आमा होइन, अब उहाँले त्यति हाम्रो काम गरिदिएको भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है। ल जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छ, छोरै हो उहाँ होइन। अब नरुनुहोस् होइन, अब देशको लागि हाम्रो छोराले अब के गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
देख्न सक्छौँ। यो विशेष स्थल हो। संविधान सभा पश्चात यो ठाउँ प्रतिनिधि सभाको रूपमा प्रयोग हुँदै आएको थियो। त्यो ठाउँमा सुधन गुरुङसँग अङ्गालोमा हुनुहुन्छ शहीद परिवारहरू, आँखामा छन्। सुधन गुरुङलाई यति बेला यहाँ अङ्गालोमा मात्रै बाँधेका छैनन्, बोकिरहनु भएको छ। यो पीडामा पनि उत्साहित हुनुहुन्छ उहाँहरू, किनकि उहाँहरूको परिवारको सदस्य गुम्नुभयो, तर पीडामा पनि उहाँहरूले यति बेला यो क्षणमा उहाँहरूले सरकार सम्हालिरहनु भएको। दर्शकवृन्द, गृहमन्त्री सुधन गुरुङ तपाईँले देखिरहनु भएको छ। यो जेनजी शहीद परिवारहरूसँग निकै भावविह्वल क्षण हो। आज झन्डै 7 महिना पुग्यो। आजको क्षण 7 महिना पुगेको यो क्षण उहाँले यही ठाउँमा त्यो आन्दोलन गरेको पल कहाँ भुल्न सक्नु भएको छ र आज त्यही ठाउँमा उहाँ हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ सुधन गुरुङ। सुधन गुरुङलाई तपाईँले यो दृश्यमा पनि हेरिरहनु भएको छ, साथमा शहीद परिवारहरूलाई देखिरहनु भएको छ। अन्य यहाँ घाइते परिवारहरू पनि आइपुग्नु भएको छ। सुधन गुरुङसँग यति बेला आफ्नो मनका पीडाहरू पोख्ने र धन्यवाद दिने कार्यक्रम छ, किनकि योभन्दा अगाडि सुधन गुरुङ नै गृहमन्त्री बनिसकेपछि एक खालको सुधार पक्कै भएको थियो। एक खालको सुधार मैले भनिहालेँ, पीडामा पनि एउटा मलम लगाउने प्रयत्न सुधन गुरुङले गरिरहनु भएको छ। उहाँहरूको ठुलो त्यो पीडाको क्षण थियो, आज त्यो पीडाको क्षण गुम्दै गएको छ। भाद्र 23 गतेको त्यो क्षण यही ठाउँबाट तपाईँले हेरिरहनु भएको छ। किनभने यो ठाउँमा एकदमै पीडादायी ठाउँ हो। यो पीडादायी क्षण आज अहिले पनि उस्तै लाग्छ धेरैलाई। यहाँ तस्बिरहरू सहित गृहमन्त्रीले अहिले श्रद्धाञ्जली सभामा सहभागी हुनुहुनेछ। जेनजी आन्दोलनका शहीदहरूलाई सम्झनाका लागि आज यो कार्यक्रम राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ शहीद जेनजी परिवार रसिक खतिवडाकी आमा पनि सहभागी हुनुहुन्छ। उहाँले पनि आज यहाँबाट यो विशेष क्षणलाई सम्झिनुहुनेछ। यो विशेष क्षण विशेष पल पनि हो। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ शहीद रसिक खतिवडाकी आमा यति बेला सांसद पनि हुनुहुन्छ, माननीय सांसद। यति बेला यहाँ तस्बिरहरूमा फुलमाला लगाइरहनु भएको छ। आज यो क्षण तपाईँले निहालिरहनु भएको छ। यो क्षण तपाईँको वरिपरि परिरहेको छ। दर्शकवृन्द, हामी कोसिस गर्छौँ यहाँका सबै अपडेट गर्नका लागि।
प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाल सरकारका गृहमन्त्री माननीय गृहमन्त्री सुधन गुरुङज्यूलाई प्रमुख आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। दाजुभाइ श्रीमतीहरू अथवा जो जो उपस्थित हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूलाई पनि यो कार्यक्रमलाई साथ दिनुहुनुभएको छ। उहाँलाई पुनः नमन गर्दै धन्यवाद व्यक्त गर्दै जेनजी घाइतेहरू, जेनजी योद्धाहरू र सँगसँगै पत्रकार मिडियाकर्मी साथीहरू सबैलाई म स्वागत गर्दै कार्यक्रमको औपचारिकताको पहिलो चरण सुरुवात गर्न गइरहेको छु। कार्यक्रमको पहिलो चरणको सुरुवातमा हामी हाम्रा ती महान आन्दोलनकारी शहीदहरू जो हुनुहुन्थ्यो, जसले यो देशको सुशासनको लागि शहादत प्राप्त गर्नुभयो, उहाँहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामी अवश्य सम्झनेछौँ। त्यसपूर्व नेपाल आमा रहेसम्म नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, त्यस कुरालाई सार्थकता दिँदै आजको कार्यक्रममा यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूलाई राष्ट्रिय गानबाट कार्यक्रमको सुरुवातका लागि पटक पटक चाहे व्यवस्थाको विरुद्ध आन्दोलन गर्दा होस्, चाहे अवस्थाको विरुद्ध आन्दोलन गर्दा होस्, चाहे समृद्धिको लागि आन्दोलन गर्दा होस्, चाहे सुशासनको लागि आन्दोलन गर्दा होस्, धेरै शहीदहरूले रगत बगाइसक्नु भएको छ। गर्नेछौँ। म सुरु भन्नेछु, त्यसकारण सबैजनाले सुरु गर्नुहोला। समय सुरु हुन्छ अब।
दृश्यमा गृहमन्त्री सुधन गुरुङले यति बेला दीप प्रज्वलनमा सहभागिता जनाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ। तपाईँले सुधन गुरुङ यति बेला दीप प्रज्वलन गर्ने तयारीमा हुनुहुन्छ। दीप प्रज्वलनमा सुधन गुरुङ स्वयं आफै सहभागी भइरहनु भएको छ। यहाँ देख्न सक्छौँ शहीद परिवारको यति बेला जेनजी आन्दोलन पश्चातको यो शहीद परिवारहरूलाई सम्झना स्वरूप अझ शहीद
सबैले साथ दिइरहनु भएको छ।
जेनजी आन्दोलनपछि शहीद भएका शहीदहरूलाई सम्झिँदै यति बेला सुधन गुरुङले यति बेला यहाँ सम्झिरहनु भएको छ। शहीदहरूलाई यति बेला फुल र दीप प्रज्वलन गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँ हरेक व्यक्तिलाई सम्झिरहनु भएको छ।
कार्यक्रममा साथ दिइरहनु भएको छ। सबैजनाले साथ
आज जेनजी आन्दोलनपछि बनेको यो सरकार अब नव चुनाव पश्चातको यो सरकार हो।
हार्दिक नमन व्यक्त गर्दै मासिक पुरा भएको हाम्रा महान जेनजी आन्दोलनमा साधना प्राप्त गर्ने शहीदहरूलाई फेरि
यो चुनाव पछिको यो सरकारले एक खालको भूमिका निर्वाह गरिरहेको छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ माननीय मन्त्री सुधन गुरुङले यति बेला सबै दीप बालिरहनु भएको छ।
सम्झनामा दीप प्रज्वलन गरिरहेका छौँ। यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले सुशासन पाउने छैन र यो देशमा जबसम्म गरी खाने वर्गको राज्य सत्ता प्राप्त हुने छैन त्यस बेलासम्म यो दीप प्रज्वलन निरन्तर रहनेछ र उहाँहरूको सम्झना निरन्तर रहनेछ।
अझ मैले भनिरहेको छु, यहाँ सबै यहाँ सहभागी सांसदहरू पनि हुनुहुन्छ, अन्य सांसद पनि हुनुहुन्छ, तर गृहमन्त्रीकै हातबाट आज यो कार्यक्रम सहभागी मा देख्न सक्छौँ।
हामी यही प्रण गर्दछौँ, शहीद परिवार यही प्रण गर्नेछ।
शहीद परिवारहरू यहाँ हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, आज देखिरहेका छौँ।
यो देशमा नातावादलाई हामी अन्त्य गरेरै देखाउनेछौँ। यो देशमा भ्रष्टाचार कुशासनलाई अन्त्य गरेर देखाउनेछौँ।
दर्शकवृन्द,
सँगसँगै हामी यो देशमा सुशासनको लागि हाम्रो रगतको एक एक बुँदको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ र यो नेपाल सरकारले पनि यो प्रणलाई आत्मसात गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ। हाम्रो शहीद परिवार विश्वस्त छ। सबै मिडियाकर्मी सम्पूर्ण आमा बुबाहरूलाई हामी यो वचन दिन्छौँ, शहीद परिवारले यो पुरा गर्ने नै छ। तपाईँहरूको हातमा हात र साथमा साथ हामी लिनेछौँ, हामी लिएरै छाड्नेछौँ, हामी त्यो वचन पुरा गरेरै छाड्नेछौँ। हाम्रो यो आत्मादेखिको प्रण हो। हामीले निरन्तर कुनै पनि दिन छोडेका छैनौँ। यो देशमा जब भदौ 23 र 24 गते जुन आन्दोलन भयो,
सुधन गुरुङले यति बेला सबै शहीदहरूलाई सम्झिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ।
विद्रोह खालि चुनावको लागि, खालि नयाँ व्यक्तिहरूलाई, नयाँ पात्रहरूलाई राज्य सत्तामा ल्याउनको लागि थिएन।
उहाँ स्वयं आफै सहभागी भएर शहीद जेनजी परिवारहरूलाई यति बेला माल्यार्पण गरिरहनु भएको छ।
त्यो विद्रोह थियो देशमा सुशासन ल्याउनको लागि। त्यसकारण त्यो सुशासन प्राप्त नभएसम्म देशमा पूर्ण अनुमति युवाहरूले अब हाम्रो देश नै हामीले प्राप्त गर्नेछौँ भन्ने पूर्ण रूपमा विश्वस्त नभएसम्म हामी निरन्तर रूपमा हामी सडकमै हुनेछौँ।
माल्यार्पणको यो क्षण तपाईँले देखिरहनु भएको छ। अब यहाँबाट उहाँले सबैलाई सम्झेर बिदा हुनुहुनेछ।
हामी यो अहिले बनिसकेको सरकारलाई पनि, हामी यो सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूको प्रतिस्पर्धी, तपाईँहरूको सडकको प्रतिपक्ष पनि हामी नै हौँ र तपाईँहरूको सारथी पनि हामी नै हौँ, शहीद परिवार नै हौँ।
सुधन गुरुङ यति बेला।
तपाईँहरूको असल सारथी पनि हामी हौँ र तपाईँहरूको असल प्रतिपक्षी पनि हामी हौँ। अहिले कमजोर छ प्रतिपक्ष भनेर यो सरकारले, यो सत्ताले पनि नसोचोस् र हामीसँग कोही छैन कि भनेर पनि नसोचोस्। हामी सारथी पनि तपाईँहरूको हौँ, तपाईँहरूको हामी प्रतिपक्षी पनि हौँ। त्यसकारण शहीदहरू, सबै शहीद परिवारहरूलाई तपाईँहरूले सँगसँगै एकाकार गरेर लिएर जानुहोला, घाइतेहरूलाई एकाकार गरेर लिएर जानुहोला, जेनजी युवाहरूलाई एकाकार गरेर लिएर जानुहोला। सबै शहीदहरूको भावना, सबै शहीद परिवारको एक एक विचारलाई तपाईँहरूले आत्मसात गर्नुहोला, सबै घाइतेहरूको विचारलाई तपाईँहरूले आत्मसात गर्नुहोला, तपाईँहरूले सबै जेनजी युवाहरूको विचारलाई आत्मसात गर्नुहोला। तब कि देशले तपाईँहरूलाई नयाँ रोड म्यापको लागि सहजीकरण गरोस्, ताकि तपाईँहरूलाई कतै पनि विचलित नगराओस्, तपाईँहरूलाई कतै पनि अलमल नगराओस्। यो शहीद परिवारको वचन भयो, शहीद परिवारको, शहीदको बाबाको, शहीदको आमाको वचन भयो। यो वचनलाई तपाईँहरूले पुरा गर्नुहोला। हामी वचन दिन यहाँ हामी उपस्थित भएका छौँ। यो हाम्रो दीप प्रज्वलन खालि मैनबत्ती बालिएको मात्र होइन, यसले तपाईँहरूलाई पक्कै पनि केही सन्देश दिएको छ। त्यसैले फेरि पुनः भन्दछु, भन्दैन मुलुक
निकै भावुक हुनुहुन्छ रसिक खतिवडाकी आमा रोइरहनु भएको छ। सांसद पनि हुनुहुन्छ उहाँ। उहाँको आँखाभरि आँसु छ। आज त्यही क्षणमा हुनुहुन्छ जबकि आफ्नो सन्तति गुमाउनु भएको छ। उहाँ सांसद त हुनुभयो, तर उहाँले आफ्नो छोरा भने यो संसारबाट पाउनुहुने छैन। यो दुःखद क्षणमा उहाँ हुनुहुन्छ।
प्रज्वलनको कार्यक्रम जारी छ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ सुदन गुरुङलाई।
अब यो दीप प्रज्वलनको कार्यक्रम सँगसँगै म हाम्रो कार्यक्रमको अध्यक्ष नारायण श्रेष्ठज्यूलाई आफ्नो धारणा सहित शहीद परिवारले गरेको नियमित दीप प्रज्वलनमा साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै
हाम्रो माननीय गृहमन्त्रीज्यू र शहीद परिवारका साथीहरू, जेनजी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो सातौँ दीप प्रज्वलन कार्यक्रममा आइदिनु भएकोमा सर्वप्रथम जेनजी शहीद कल्याणकारीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु।
सुधन जेनजी शहीद गृहमन्त्री सुधन
र अब हाम्रो यो देश परिवर्तनको लागि, सुशासनको लागि हाम्रा छोराहरूले हिजो यो देशको लागि रगत बगायो। यो रगतको न्यायको लागि अहिले
जेनजी शहीद परिवारले राखेको श्रद्धाञ्जली
हाम्रा यहाँ मन्त्रालय मन्त्रीहरू पनि नयाँ युवाहरू आउनु भएको छ।
तथा दीप प्रज्वलन कार्यक्रममा
उहाँहरूको न्यायको लागि, अहिले शहीदहरूको न्यायको लागि भन्ने हामीले अपेक्षा गरेको छौँ। र हाम्रो गृहमन्त्रीज्यू आज यो कार्यक्रममा सातौँ दीप प्रज्वलन कार्यक्रममा पाल्नु भएको छ। उहाँलाई हामी धेरै हृदयदेखि नै शहीद परिवार एकदम आभारी छौँ। त्यसको साथसाथै अब उहाँको हाम्रो गृहमन्त्रीज्यू अहिले आफ्नो रफ्तारमा हिँडिरहनु भएको छ। उहाँले यो भ्रष्टाचारी कुशासन गर्नेहरूलाई चाहिँ छानी छानी उहाँले चाहिँ अब भ्रष्टाचार गरेकोहरूलाई उहाँले अहिले यो चाहिँ कठघरामा उभ्याइरहनु भएको छ। उहाँलाई शहीद परिवारहरूले र जेनजीहरूले उहाँले गर्न लागेको काममा हामीले साथ सपोर्ट हाम्रो छ। र भोलि जुनसुकै राजनीतिक दलका होस्, यो कुशासन विरुद्ध, कुशासन देशमा कुशासन भ्रष्टाचार गरेका नेताहरूलाई, नेता अथवा कुनै कर्मचारी सबैलाई होइन, यो भ्रष्टाचारीहरूलाई चाहिँ हाम्रो अहिले नवनियुक्त गृहमन्त्रीज्यूले चाहिँ उहाँहरूलाई कारवाही गर्नुहुन्छ भन्ने हामी सबैले आशा गरेका छौँ र उहाँले गरिरहनु भएको छ। र शहीद परिवारले अहिले अलिकति न्यायको अनुभूति पनि गरिरहेको छु। र शहीद परिवार यसमा सरकारलाई अबको सरकारलाई राम्रो कामको लागि स्याबासी र नराम्रो कामको लागि खबरदारी गर्नलाई हामी जेनजी शहीद कल्याणकारी चाहिँ प्रतिपक्षको भूमिकामा बस्नेछौँ। र हामी अहिलेका सरकारले, युवा सरकार हुनुहुन्छ सबैजना अहिलेका, उहाँहरूले चाहिँ राम्रो काम गर्नु भइरहेको जस्तो हामीलाई महसुस भइरहेको छ। त्यही भएर धेरै धेरै हामी चाहिँ जेनजी शहीद परिवार र जेनजी युवा दाजुभाइ तथा दिदीबहिनीहरू यसमा खुसी हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र अब यो समयको पाबन्दीले हामी यो कार्यक्रमलाई चाहिँ के यहीँ
प्रतिपक्ष पनि छ भन्ने सन्देश दिँदै शुभकामना पनि फेरि व्यक्त गर्दै र आम युवा जेनजीहरूको भावना समेटेर जानुहोला र सबैहरूलाई, सबै शहीद र घाइतेहरूलाई सँगसँगै समेटेर जानुहोला भन्ने अनुरोध पनि व्यक्त गर्दै फेरि पुनः नमन गर्छु। धन्यवाद।
सुधन गुरुङ सहभागी भएर अब यहाँबाट बाहिर निस्किने तयारीमा हुनुहुन्छ। घाइते परिवारसँग अङ्गालोमा हुनुहुन्छ। जेनजी शहीद परिवारहरू यति बेला यहाँबाट बाहिर निस्किने तयारीमा हुनुहुन्छ।
हामीले यहाँ देख्न सक्छौँ सुधन गुरुङले यति बेला यहाँबाट बिदा लिँदै हुनुहुन्छ। सबैजनाले घरमा आउनुहोला है भनिरहनु भएको छ।
अपरेसनको लागि म उ त्यो गरिदिन्छु ल, त्यहाँ भनेको छु मैले।
त्यो अलि उता जानु।
आन्टी जसले बाटो
ल चिन्नु हो नि? ल ल उहाँ तपाईँको हाम्रो छोराको लागि उहाँले गर्नुहुन्छ होइन। सुभाष बोराको आमा होइन। अब उहाँले त्यति हाम्रो काम गरिदियो भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है। ल नरु
नरुनु है,
ल जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छ, छोरै हो उहाँ होइन।
म छोरा छु त, म छोरै हो, छोरै हो है, म छोरै हो है,
अब नरुनुहोस् होइन, अब देशको लागि हाम्रो छोराले अब
राम्रो गर्छ नि बाजु।
हामी छु नि त, हाम्रो लागि बाँच्छ
गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
है। नरुनु आन्टी,
ल ल ल ल ल ल ल ल भा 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 ल नरु न ल ल है गर्नुहुन्छ भनेको हाम्रो छोराको न्याय गर्नुहुन्छ उहाँले।
बाबा नरुनु
हुन्थ्यो, अब छोड्दै हुन्थ्यो, छोडिदिउँ न, छोडिदिउँ है। एकछिन है, किन पेले यार? ल सबै मिलाउँ न त ल। ए धीरेन्द्र, धीरेन्द्र
बिस्तारै बिस्तारै मान्छे लड्छ है।
ए स्कुटी भएको ल, ए जान द्याउ न यार, जान द्याउ नै बुझ्दैन, बोल्नुहुन्न यार। गृहमन्त्री शहीद परिवारलाई श्रद्धाञ्जली दिएर निस्किँदै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। अब उहाँ आफ्नो कार्यालयतर्फ फर्किँदै हुनुहुन्छ। यहाँ भावुक मुद्रामा गृहमन्त्री निकै भावुक मुद्रामा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यहाँबाट अब बाहिर निस्किँदै गर्दाको यो दृश्य सुधन गुरुङ यहाँबाट बाहिर जाँदै हुनुहुन्छ। शहीद परिवारलाई सम्झेर उहाँले धन्यवाद पनि दिनुभयो। उहाँ शहीद परिवारले उहाँलाई सबैले यो नयाँ सरकारको शुभकामना पनि दिएर यति बेला बाहिर निस्किँदै गर्दाको दृश्य तपाईँले देख्दै हुनुहुन्छ।
लाली